सुरुबाट गरौँ त दाजु।
एक पैसा।
ल, यो एक पैसा राम्ररी देखाइदिन्छु। एक पैसा देख्नु है, नेपाल एक पैसा, श्री पशुपतिनाथ एक पैसा नेपाल भन्ने एक पैसा कसैले देख्नु भएको थियो पहिला? एक पैसाको यस्तो हुन्थ्यो है, यदि नदेख्नु भएको भए यो एक पैसा हो, एक पैसा।
के थियो कहाँ गयो?
यो दुई पैसा राम्रोसँग देख्न सक्नुहुन्छ। के लेखेको छ? श्री भवानी दुई पैसा देख्नुभयो, दुई पैसा यस्तो हुन्थ्यो है पहिलाको। नेपाल 2023 के लेखेको छ? श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको पालाको रहेछ है, महेन्द्र। यो त्यति बेलाको दुई पैसा है।
यो पनि यो
धेरै छन् है, अब हामी हेर्दैछौँ। फेरि अर्को यहाँ एक पैसा भेटिएको छ 2006 लेखेको। यो पनि पहिलाको जमानाको एक पैसा भनेर चिनिन्छ है, एक पैसा है। तर यो एक पैसा, एक पैसा देख्नुभयो गाइज, एक पैसा, यो पनि पहिलाको एक पैसा हो।
एउटा तामाको, एउटा चाहिँ
दुवैवटा एक पैसा, एउटा तामाको हो यो तामा, यो चाहिँ पहेँलो पहेँलो ढ्याक छ है।
पित्तल।
अब पित्तलै होला, सुन त नभनौँ है। यो पनि एक पैसा हो, यो पनि एक पैसा। अब यो कति पैसा भन्ने त थाहा भएन हो, तर यो ढ्याक पैसा चाहिँ ढ्याक पैसा हो, तामाको छ है। तिनवटा छ, यसमा पैसा यति उति लेखेको छैन, तर नाम चाहिँ लेखेको छ है। फेरि श्री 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 सुरेन्द्र वीर विक्रम शाहदेव उन्नाइस सय कति आठ नौ उन्नब्बे लेखेको छ यसमा है, तर यति रुपियाँ भन्ने लेखेको छैन।
श्री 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 सुरेन्द्र विक्रम शाहदेव 8 9।
यसमा चाहिँ कति लेख्यो? वीर विक्रम या श्री भुजन हो कि के हो, वीर विक्रम शाहदेव 1992 लेख्यो। यसमा त लगभग लगभग मेटिसक्यो। यो सबै तामाको पैसा हुन् है, यिनी पुराना पैसा नै हुन्, तर कति रुपियाँ भन्ने चाहिँ अहिले हामीले केही ठाउँमा सकेन। यस्तो छन् गाइज है।
आना हुन्छ के हुन्छ होला,
यसलाई अब त्यति बेलामा अब के भन्थ्यो होला है, पैसा नलेखे पनि पैसा न पैसा ढ्याक पैसा हो, आना साना अब के के हो, अब त्यो कसैलाई थाहा छ भने यसो हामीलाई जानकारी गराउँदै गर्नु होला है। यस्ता पैसा पनि छ है। ल गाइज, यो चाहिँ एकदम बिल्कुल नयाँ, यो हेर्दा पनि अब पैसा जस्तो पनि देखिन्न, तर यो पनि पहिलाको पैसा नै हो रे है।
सबैभन्दा पुरानो।
त्यति बेलाको ढ्याक पैसा सबैभन्दा सुरुमा जुन हाम्रो छपाई नहान्दा हान्नुभन्दा अगाडि पहिलाको पैसा यस्तो हुन्थ्यो अरे है। यो पनि पैसा नै हो, कति मोटो मोटाइ यस्तो छ, अनि अलि वेटी पनि छ, यो अरूभन्दा धेरै वेटी छ। यो पनि तामाकै हो र यसमा लेखाइ पनि छैन, छपाई पनि छैन, सायद त्योभन्दा अगाडिको हुनसक्छ, कसको पालाको हो। त्यति बेलाको यो पनि एउटा बहुमूल्य चिज नै हो है, यो पनि पैसा नै हो। सायद यसको पनि भ्यालु मस्तै बढी नै हुनसक्छ है। यो पनि हामीसँग उपलब्ध छ। अब हामी यता 5 पैसातिर आइयो है। 5 पैसा भनेर हेर्नुहोस् त, एउटा हात ठ्याक्क उठाएको पनि छ, लेखेको पनि छ, 5वटा औँलासहित एउटा हात उठाएको छ, अनि साइडमा 5 पैसा 5 पैसा भनेर दुईवटा लेखेको छ।
10 पैसा चाहिँ रहन्छ कि।
यो पछाडिपट्टि यस्तो हुन्छ है। अनि तपाईँलाई मैले यसको अगाडिको भाग पनि देखाउँछु। ल, यो 5 पैसाको अगाडिको भाग यस्तो हुन्छ है। पछाडिपट्टि हात उठाएर 5 पैसा लेखेको हुन्छ, अगाडि चाहिँ श्री के लेख्यो, श्री मेणनी सरकार के लेखेको छ, अनि 2012 साल, अनि यसमा 2014 साल भनेर लेखेको छ। यो चाहिँ हाम्रो 5 पैसा है, 5 पैसा यसरी हात फर्केको छ। ल, अब यो हाम्रो श्री भवानी 10 पैसा, 10 पैसा नेपाल भनेर देखि 10 पैसा हो है। अहिले हामी रुपियाँ अझ पुगेको छैन, 10 पैसाकै कुरा गरिरहेको छौँ नि। 10 पैसाको पछाडि यस्तो छ, के लेखेको छ, कतापट्टि उल्टा कतापट्टि यस्तो होला। श्री 5 श्री वीरेन्द्र वीर शाहको होला, श्री वीरेन्द्र विक्रम शाह 2026को 10 पैसा यस्तो रहेछ। ल हेर्नुहोस्, 10 पैसा नेपाल। 10 पछि अब हामी आयो 50 पैसामा आइयो है, आधा रुपैयाँसम्ममा हामी आइपुगेका छौँ। ए 50 पैसा, 50 पैसा श्री 5 के हो, वीरेन्द्र चौकी शाहदेव लेखेको छ, 50 पैसा है।
50 पैसा यस्तो थियो। यसको अर्को भागमा पछाडिपट्टि यस्तो छ, ल हेर्नुहोस्। श्री भवानी रचना जयन्ती के के सानो परिवार, सानो परिवार सुरक्षित परिवारलाई हेर्नुहोस् है, उति बेला नि सानो परिवार सुरक्षित परिवार लेखेको यो 50 पैसाका ड्याक हुन्। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ है। चाहिँ तपाईँ हामी लगभग लगभग हामीहरूले देखिरहेको पैसा हुनसक्छ। यो चाहिँ 2 रुपियाँको छ, तामाको पनि छ, अर्को सुनको लेप गरेको पनि छ है। यो तिनवटै 2 रुपियाँको ढ्याक पैसा है, ढ्याक पैसा। यो त देख्नुभयो होला धेरै जसोले, नदेखेको भए यस्तो ढ्याक हुन्थ्यो। अझ यहाँ धेरै पैसाहरू छुटिरहेको छ, त्यसलाई पनि हामी सङ्कलन गरेर गर्दैछौँ। यदि कसैसँग छ भने कृपया सम्पर्क गर्नुहोला, हामी किनबेच गर्छौँ। ल, आजको हाम्रो यहीँ हो। हामीसँग भएको यति, हजुरसँग कसैसँग छ भने पनि जानकारी गराउन अनुरोध गर्दछौँ। साथै हाम्रो यो भिडियोलाई लाइक कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।